आज मिति 2082 साल पुस महिनाको 14 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 10.53 अङ्कले घटेर बन्द भएको छ, जुन चाहिँ 0.40% को गिरावट हो अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 2622.88 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा 85, 200, 250, 85 र 165ले यो 9 गर्दा 259वटा कम्पनीको सेयर स्टक लगायतका सेक्युरिटिजहरूको कारोबार सम्पन्न भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ 0.67% को वृद्धिसहित डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स र सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 0.85% को गिरावटसहित लाइफ इन्सुरेन्स सब इन्डेक्स परेका छन्। त्यसै गरी आजको कारोबारमा सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ एसवाई प्यानल नेपालको सेयर परेको छ, जसको चाहिँ 23,02,41,936 रुपियाँ र 90 पैसा बराबरको सेयर कारोबार सम्पन्न भएको छ। त्यसै गरी आज टप गेनरको सूचीमा पनि एसवाई प्यानल सबसे माथि परेको छ। त्यसै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर, त्यसपछि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर टप 3 स्टकहरूको गेनर लिस्टमा चाहिँ समाविष्ट हुन सफल भएका छन्। त्यसै गरी टप लुजरको सूचीमा चाहिँ हिजो पनि विन नेपाल लघुवित्तको सेयर चाहिँ 10%ले घटेको थियो, आज पनि 10%ले नै घटेको छ। त्यसै गरी दोस्रो नम्बरमा सुपरमादी हाइड्रो पावर लिमिटेडको सेयर चाहिँ 3.83%ले गिरावट भएको छ। त्यसै गरी एमएलबिएस जुन चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर हो, त्यो चाहिँ 3.23%ले घटेर टप 3मा तेस्रो नम्बरमा लुजरको लिस्टमा चाहिँ पर्न सफल भएको छ। त्यसै गरी आज चाहिँ मार्केटमा जम्मा 4 अर्ब 77 करोड 47 लाख 86 हजार 34 रुपियाँ र 55 पैसा बराबर रकमको सेयर चाहिँ कारोबार सम्पन्न भएको छ। यसरी कारोबार हुँदा 1,37,307वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएको छ। अब चाहिँ यहाँहरूमा आज मैले नेप्सेको चार्ट, डेली चार्ट ओपन गरेको छु र चार्ट सम्बन्धी केही कुराहरू गरेर भिडियो अन्त गर्नको लागि उपस्थित भइसकेको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको मैले हिजो जुन डाउन साइडको तलतिर झर्नको लागि बनेको अर्डर ब्लकको ठ्याक्कै ठाउँमै हामी आएर बन्द भएको कारणले भोलिको कारोबार चाहिँ हाम्रो महत्त्वपूर्ण हुनेछ भनेर मैले हिजोको भिडियोमा जसरी भनेको थिएँ त्यसै गरी नै यही जुन कारोबार भएको छ यो डाउन आउनको लागि बनेको अर्डर ब्लकलाई नै रिटेस्ट गरेर रेड क्यान्डल माथि माथि धेरै माथिबाट ओपन गरेर फेरि तल आएर बन्द भएको छ, जुन चाहिँ राम्रो सङ्केत त होइन, तर फेरि पनि अब यो करेक्सनको चरण भयो भने पनि कम्तीमा पनि यहाँनिर चाहिँ हामी 2600सम्म मार्केट आएर फेरि माथि जान सक्ने सम्भाव्यता त देखिन्छ। तर मार्केटमा पहिलादेखि नै मैले भनेको छु, यहाँनिरको यो स्विङको हाईको लिक्विडिटी लिएपछि झरिरहेको मार्केटमा यो साह्रै यो पुल ब्याक मात्र हुन सक्ने चान्सेसलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि मार्केट चाहिँ पुनः यो जुन विकली चार्टको इन्ड्युसमेन्ट लिएको छ भनेर मैले पटक पटक भनेको थिएँ, यो 2480 कम्तीमा पनि त्यति आउन सक्ने सम्भाव्यताकै चरणमा बजार रहेको जस्तो चाहिँ जब मैले यो लो ब्रेक गरेपछि चाहिँ यहाँनिरको लो ब्रेक गऱ्यो भने चाहिँ 2480 पनि सम्म आउन सक्ने भनेर यो अगाडिका भिडियोमा पनि भनेको थिएँ। र मार्केट यहाँबाट फर्किँदा यो जुन डिमान्ड जोन थियो यहाँबाट फर्किँदाखेरि चाहिँ बजारले पुनः त्यही स्विङको उसमै दिएपछि चाहिँ यो अर्डर ब्लकलाई यहाँ भ्यालिडेट गर्ने, यो फेयर भ्यालु ग्याप पछि बढेको बजार पनि पुनः स्विङ फेलर स्विङकै हाईलाई रेसिस्टेन्स बनाउँदै फेरि बजारले आज नेगेटिभ क्यान्डल बनाएको कारणले चाहिँ त्यति विश्वस्त म चाहिँ हुन सकिरहेको छैन बजारप्रति। अहिलेको सिचुएसन उसमा चार्ट हेर्दाखेरि डेली चार्टमा विकली चार्ट पनि हाम्रो मैले यस हिजोको भिडियोमा नि कुरा गरेको थिएँ। यो हिजो एक पहिलो दिनको कारोबारमा म्यास रूपले बढेर यो रातो क्यान्डललाई इन्गल्फ गरेको थियो। अब 2-3 दिन कारोबार बाँकी रहँदा ओपनभन्दा तल आयो भने निकै नै नेगेटिभ रिजेक्सन क्यान्डल बन्न सक्ने खतरा त छँदैछ, तर क्लोज नभइकन केही कुरा गर्न मिल्दैन। त्यसैले यहाँ चाहिँ एकदम डेली चार्ट हेर्दाखेरि चाहिँ हाम्रो अलिकति नेगेटिभिटी यो स्विङ हाई यहाँनिरको लाई नै रेसिस्टेन्स बनाएर चाहिँ बजारले खस्न सक्ने चान्सेस चाहिँ देखाएको छ। तैपनि कम्तीमा पनि 2530सम्म पहिलो तल आउने तल र त्यसपछि नै भएन भने चाहिँ 2480 र 2480 यो लिक्विडिटी लिएको कारणले 2480लाई ब्रेक गर्यो भने चाहिँ मैले चाहिँ कम्तीमा पनि यो मन्थली चार्टबाट हेरेर यो मन्थली चार्टबाट हेर्दाखेरि चाहिँ हेर्नु, यो फेयर भ्यालु ग्यापलाई मैले 2324, 2392मा छ अहिले फेयर भ्यालु ग्यापको मिड पोइन्ट। यो ग्यापभित्रबाट यो 2280देखि 2380सम्मको रेन्जबाट चाहिँ मार्केट त्यहाँसम्म खसेर फर्किन्छ होला जस्तो चाहिँ अब होलै भन्नुपर्छ। यो प्रेडिक्सनमा चल्दैन, तर मार्केटले डेली वाइजले चाहिँ कम्तीमा पनि यो लो चाहिँ 2470सम्म 40सम्मको लोलाई चाहिँ एकपल्ट रिटेस्ट गर्न सक्ने सम्भाव्यता चाहिँ बजारले देखाएको जस्तो चाहिँ मलाई लाग्दछ। हस् त, धन्यवाद।